The Guest Link Media presents.
नमस्कार, कार्यक्रम मार्गदर्शनमा म सृष्टि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। वेदव्यास पुत्र ऋषि जैमिनीले योग साधना र तपस्या गरेको मानिने पुण्यभूमि जैमिनी क्षेत्र रहेको जैमिनी नगरपालिका गण्डकी प्रदेश बागलुङ जिल्लाको दक्षिणी भेगमा पर्ने एउटा सुन्दर नगरपालिका हो। कार्यक्रमको आजको श्रृङ्खलामा पहिलो प्रस्तुतिको रूपमा हामी तपाईहरूलाई यस नगरपालिकाको विकास सम्भावना र यहाँ भइरहेका विकास कार्यहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। गण्डकी प्रदेश बागलुङ जिल्लाको दक्षिण भेगमा अवस्थित एउटा सुन्दर नगरपालिका हो जैमिनी नगरपालिका। वेदव्यास पुत्र जैमिनी ऋषिले योग साधना र तपस्या गरेको मानिने पुण्यभूमि जैमिनी क्षेत्रको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। यस नगरपालिकाको केन्द्र कुस्मीसेरा बजारमा रहेको छ। पवित्र कालीगण्डकीको मध्य भागमा पर्ने यो नगरपालिका कालीगण्डकी कोरिडोर सडकबाट भारत र चीनसँग पनि जोडिएको छ। साविक, कुस्मीसेरा, दमेक, सर्कुवा, बिनामारे, अर्जेवा, जैदी, छिस्ती, पैयुँ थन्थाप र राङखानी गाविस मिलेर बनेको यस नगरपालिकालाई 10 वडाहरूमा विभाजन गरिएको छ। यसको कुल क्षेत्रफल 118.71 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको सिमाना पूर्वमा पर्वत जिल्ला, पश्चिममा गलकोट नगरपालिका र बरेङ गाउँपालिका, उत्तरमा काठेखोला गाउँपालिका र बागलुङ नगरपालिका तथा दक्षिणमा गुल्मी र पर्वत जिल्लासँग जोडिएको छ। जैमिनी नगरपालिका घोषित भएपछि यहाँका जनप्रतिनिधिहरूले पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राख्दै विकास निर्माण कार्यलाई अगाडि बढाए। सडक पूर्वाधारको विकास सँगसँगै आर्थिक तथा सामाजिक क्षेत्रको विकासमा टेवा पुगेको हुन्छ। त्यसैले यस नगरपालिकाले सबै वडाहरूलाई सडक सञ्जालसँग जोड्ने काम गरेको छ। यहाँ कुल 375 किलोमिटर सडक रहेको छ। 2073 सालमा नगरपालिका सुरुवात भएदेखि हालसम्म करिब 130 किलोमिटर नयाँ सडक विस्तार भएको छ भने 315 किलोमिटर भन्दा बढी सडक सुधार गर्ने कार्य सम्पन्न गरिएको छ। नगर क्षेत्रका विभिन्न नदी र खोलाहरूमा आवश्यकता महसुस भई माग भएका झोलुङ्गे पुलहरूको सूचीकरण गरिएको छ। गत वर्ष निर्माण सुरु भएका 2 झोलुङ्गे पुलहरूको निर्माण कार्य सम्पन्न भइसकेको छ भने आगामी आर्थिक वर्षमा 5 झोलुङ्गे पुलहरू निर्माण गर्ने योजना रहेको छ।
यो सुरुको नगरपालिका भएको हुनाले यहाँको पहिलेको अवस्था स्वाभाविक रूपमा गाउँले परिवेशमा धेरै कुराको अभाव, सडकहरू पनि त्यस्तै, यो नगरपालिकाको सदरमुकाम पनि विशेष गरेर खासै व्यवस्था केही नभएको त्यो अवस्थामा थियो। अहिले अब यो 4 वर्ष पुरा भएर करिब करिब 5 वर्षको नजिकतिर जाँदा अब यसका धेरै पूर्वाधारहरू निर्माण भइसकेका छन्। अब अहिले सदरमुकाम पनि झन्डै पुरा पिच बन्दैछ, ढलान गरेर पनि राम्रो खालको बनाइएको छ। माथिल्लो बजार पनि राम्रो बन्दैछ, यो पनि अब राम्रो बन्दैछ। यसरी धेरै परिवर्तन भएको छ यो नगरपालिकामा। कालीगण्डकी कोरिडोर पनि यही जैमिनी नगरपालिकाबाटै जान्छ। मध्य पहाडी राजमार्गमा पुग्ने सडकको पनि करिब करिब त्यो जैमिनी धामबाट कुस्मीसेरासम्मको सडक राम्रो बनाउने तयारीमा छ र यो पनि एक वर्षमा कालोपत्रे हुँदैछ र आधा अहिले पनि पुरा हुन्छ। यहाँबाट हामी गुल्मीको शान्तिपुर पुग्ने सडक पनि कालोपत्रेको तयारीमा छ र 10वटा वडामा हामीले 13वटा दिगो सडक भनेर त्यसले सबै नागरिकहरू 15 मिनेट पैदल हिँड्दा मुख्य सडकमा पुग्न सकिने त्यो अवस्थाको निर्माण गर्दैछौँ। लामो समयदेखि यहाँ कच्ची सडक रह्यो बागलुङ जिल्लाको सदरमुकाम पुग्नका लागि, तर नगरपालिका बनिसकेपछि सबैलाई यसमा सामेल गरेर हामी अघिल्लो वर्ष नै कालोपत्रेबाट जोड्ने जिल्ला सदरमुकाम भन्दै थियौँ, तर यो कोभिड-19 र यो अरू थप केही कारणहरूले अघिल्लो वर्ष हुन सकेन र यो वर्ष त्यो पनि जोडिँदैछ।
जैमिनी नगरपालिका पर्यटकीय हिसाबले निकै नै सुन्दर छ। यहाँ जैमिनी धाम, थन्थापी माई भगवती मन्दिर, गाजाको दह क्षेत्र, हाडीकोट क्षेत्र, शालिग्राम संरक्षित क्षेत्र, गाईथुने लगायतका धार्मिक पर्यटकीय स्थलहरू रहेका छन्। यस नगरमा सञ्चालन हुने जैमिनी मेला, माघे संक्रान्ति मेला, गाजादह मेला, वैकुण्ठ चतुर्दशी मेलामा सहभागी हुन देशभरका विभिन्न स्थानहरूबाट मानिसहरूको ओइरो लाग्ने गर्दछ। यहाँको पर्यटन क्षेत्रको विकासका लागि ऐतिहासिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा नगरपालिकाले विशेष जोड दिएको छ। सुन्दर जैमिनीको एउटा मनमोहक आकर्षक गन्तव्य हो गाजाको दह। यहाँ प्रत्येक वर्ष तिहार पछिको वैकुण्ठ चतुर्दशी पूर्णिमाको दिनमा ठूलो मेला लाग्ने गर्दछ। गाजाको दह घुम्न आउने पर्यटकहरूका लागि होमस्टेको पनि व्यवस्था रहेको छ।
यो गाजाको ढुरी भन्ने यहाँ माथि पर्छ सर। त्यहाँ पहिला जमानामा लामा झाँक्री बस्ने चलन हुन्थ्यो सर। त्यति बेला चाहिँ ढेङ्ग्रो ठटाउने भन्ने गजा, त्यसलाई काट्नको लागि थुप्रै ठाउँबाट यही ठाउँमा आउनुहुन्थ्यो अरे। अनि त्यो गजा काट्ने गर्दा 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 लास्टमा के भयो भने गजा काट्ने ढुरी, गजा काट्ने ढुरी भन्दा भन्दै त्यो गाजाको ढुरी भनेर एउटा नाम परिवर्तन त्यसरी भएको हो। शिवजी र पार्वती यही बाटो जाने बेलामा तपाईको पार्वतीलाई थोरै हल्का प्यास लाग्यो अरे। प्यास लागेपछि अनि ल मलाई पानी प्यास लाग्यो, कता कहाँ छ पानी, मलाई खोजेर ल्याइदिनुस् भनेपछि शिवजीले बाण हानेर यहाँ पानी उत्पादन गराएर पार्वतीलाई खुलाएर लैजानु भएको र यो ताल चाहिँ यसरी स्थापना भएको छ र यसको नाम रुद्रताल भनेर राखिएको छ। गिनिज बुकहरूमा पनि छ यसको नाम। यो हिम श्रृङ्खलाहरू सबै देख्न सकिन्छ सर। माथि टपमा गएपछि 5-8वटा हिमालहरूको अवलोकन गर्न सकिन्छ।
अहिले पहिलाभन्दा धेरै विकास भएकै छ हैन। पहिला अब यस्तो हिँड्नु पर्थ्यो, अहिले अब गाडीहरूमा सफर गर्न पाइन्छ। राम्रो छ नि जैमिनी 3 मा त, जस्तो गाजादह, रुद्रताल अनि माथि गाजाको टप, त्यहाँ पर्यटक क्षेत्र छ, एकदम राम्रो।
यस नगरमा संस्थागत तथा सामुदायिक विद्यालयहरू गरी कुल 81 विद्यालयहरू रहेका छन् र यहाँ कक्षा 12 सम्मको पढाइ हुन्छ। यसैगरी 10 प्राथमिक स्वास्थ्य चौकी र 1 नगर विकास स्वास्थ्य इकाइ रहेको छ। यहाँबाट जनतालाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, बालबालिका, दलित, जनजाति, अल्पसंख्यक, अपाङ्ग, ज्येष्ठ नागरिकहरूको सशक्तिकरणका लागि विभिन्न सिपमूलक, आयमूलक तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिएको छ।
कृषि, पशु र पर्यटनलाई हामीले यहाँको मुख्य आय आर्जनको स्रोतको रूपमा चाहिँ पहिचान गरेका छौँ। बाख्रा पालन सम्बन्धी तालिम चाहिँ हामीले प्रदान गर्यौँ, मौरी पालन सम्बन्धी हामीले तालिम प्रदान गर्यौँ, सुन्तला ब्लकका कार्यक्रमहरू अगाडि सार्यौँ।
अलैँची पकेटका कार्यक्रम अगाडि सारेका छौँ, आलु पकेटका चाहिँ कार्यक्रम अगाडि सारेका छौँ, बङ्गुर, कुखुरा, सिलाइ कटाइदेखि यावत प्रकारका चाहिँ तालिमहरू हामीले अगाडि बढाएका छौँ। त्यो तालिमहरूमा उद्यमीहरूको विकास भएको छ। छन्त्याल जाति यहाँको चाहिँ अल्पसङ्ख्यक जाति पर्छ, उसलाई विशेष अनुदानमै हामीले कार्यक्रम दिएर उनीहरूको चाहिँ रहनसहन, वेशभूषा, संस्कृति, कला प्रवर्धन गरेर उनीहरूलाई आय आर्जनसँग जोड्ने भन्ने हिसाबको चाहिँ कुराहरू छन्। तालिम, होमस्टे सम्बन्धी तालिम दिएका छौँ। तीनटा होमस्टे हामीसँग अहिले पनि सञ्चालनमा छन्। विविध प्रकारका चाहिँ तालिमहरू मार्फत हामीले यहाँका चाहिँ मान्छेहरूलाई आत्मनिर्भर बनाउने खालका चाहिँ गतिविधिमा मानवीय चाहिँ शक्ति, मानव स्रोत चाहिँ निर्माण गर्ने चाहिँ हिसाबमा पर्याप्त ध्यान दिएका छौँ।
यस नगरपालिकाको कृषि क्षेत्रमा राम्रो सम्भावना देखेर दक्ष तथा शिक्षित युवाहरू पनि कृषि पेसामा आकर्षित भइरहेका छन्।
खास 6 वर्ष पढेर मैले हाइड्रो पावरमा एटलिस्ट 6.5-7 वर्षमा चाहिँ मैले सर्वे गरेँ। त्यस पछाडि चाहिँ अब लगभग त्यो पिरियडमा जबले चाहिँ खासै त्यति होला जस्तो लागेन। अनि मेरो चाहिँ सबै साथीहरू प्रायः कोही अब कन्ट्र्याक्टर छ, कोही चाहिँ अब बाख्रा पालेर बसिरहेछ फर्म खोलेरै, अब दुई तिनजना साथीहरू चाहिँ बङ्गुरै पालिरहेछ। अनि त्यही ग्रुपकै साथीहरूले अब सबै जो जो साथीहरूले बिजनेस गरिरहेछन् तिनीहरू मध्येमा राम्रो चाहिँ बङ्गुर व्यापार गरिरहेको साथीहरूले बङ्गुरै गर्नुपर्छ, अब बरु ठाउँ खोज्दै जान्छस् भने आफ्नै ठाउँमा जा, पोखरातिर बागलुङतिर भन्दा आफ्नै ठाउँमा जा भनेपछि अनि मैले चाहिँ अनि यो अराउन्डमा चुज गरेर यतातिर आएको। बजार त खासै बङ्गुरलाई त्यस्तो गाह्रो छैन सर, अब छाउरालाई पनि त्यस्तो गाह्रो छैन र मासुको लागि पनि अब मासु त लगभग अपुग नै छ बजारमा।
न्यायिक समितिमा आउने प्राय सबै मुद्दा मामिलालाई मेलमिलापका माध्यमबाट फर्छ्यौट गरिन्छ। यसका लागि यहाँ सबै वडाहरूमा मेलमिलापकर्ताहरूलाई परिचालन गरिएको छ। नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने कर तथा राजस्वका क्षेत्रहरूलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले करको दायरामा आबद्ध गरिएको छ। सेवा प्रवाहलाई चुस्त बनाउन र सेवाग्राहीको पहुँचलाई सहज बनाउन सूचना प्रविधिको प्रयोग, सेवाग्राही मैत्री संरचना, कामप्रति उत्तरदायी जनप्रतिनिधि र कर्मचारी तन्त्रको विकास गर्दै सुशासनको प्रत्याभूति गराएको छ।
हामीलाई प्राप्त हुने विभिन्न किसिमका अनुदान प्लस आन्तरिक आयलाई हेरेर हामीले चालु खर्च र पुँजीगत खर्चमा पहिलो क्याटेगोरी हुन्छ। अनि त्यसपछि हामीले पाँचवटा विकास क्षेत्रहरू, विकासका क्षेत्रहरू, आर्थिक विकास अनि सामाजिक विकास, सुशासन तथा संस्थागत विकासतर्फ अनि विपद तथा वातावरण व्यवस्थापन, यी सबै क्षेत्रमा लगभग हाम्रो सन्तुलित किसिमबाट हामीले खर्च गर्ने गर्छौँ। अब हामीले गर्नुपर्ने भनेको जैमिनी नगरपालिकाको संस्थागत क्षमता विकासका लागि तालिम तथा कार्यक्रमहरू आयोजना गर्नुपर्ने हुन्छ। जैमिनीमा धेरै सम्भावना छ। यहाँको सम्भावना भनेको यहाँको पर्यटनको विकास हो, यहाँ कृषिको विकास हो, यहाँको वन जडीबुटीको विकास हो र यहाँ पशुपालनको विकास हो। जैमिनी नगरपालिकामा बस्ने बासिन्दाहरूमा मैले के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ जैमिनीलाई माया गर्नुहोस्, जैमिनीमा ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्। जैमिनी तपाईँहरू जन्मेको पवित्र भूमि हो, जन्मभूमि सबैभन्दा ठुलो हो। यहाँ केही पनि छैन भनेर हतोत्साही नबन्नु। सबभन्दा पवित्र भूमि यही ठाउँ हो। यही ठाउँको विकास गर्नुहोस्। यही ठाउँको विकास गरेर तपाईँको उन्नति हुन्छ, प्रगति हुन्छ। यो ठाउँलाई माया गर्नुहोस्। यो ठाउँको पनि एक दिन अवश्य पनि राम्रोसँग प्रगति हुन्छ, विकास हुन्छ। त्यसकारण तपाईँहरू यहाँका नगरवासीहरू कोही पनि हतोत्साही भएर बसाइँ सर्ने अथवा यो ठाउँलाई केही पनि भएन, हामी चाहिँ विकट ठाउँमा परियो, भौगोलिक विकटताले हामीलाई ठग्यो, विकासले हामीलाई ठग्यो, राज्यले हामीलाई ठग्यो भन्ने मनस्थिति नबनाई एउटा सकारात्मक सोचका साथ सबैले यो ठाउँको विकासका लागि ध्यान केन्द्रित गर्नुहोस्। यो ठाउँको विकासको लागि ध्यान केन्द्रित गर्नुभयो भने पक्कै पनि अबको केही वर्षमा तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ। तपाईँहरूको सन्तुष्टिबाट तपाईँहरूले जुन सुख र समृद्धिको नेपाल सरकारको योजना छ, लक्ष्य छ, त्यो प्राप्ति भएको अवस्था यो जैमिनीवासीलाई पनि आउनेछ भन्न चाहन्छु।
जैमिनी नगरपालिका ग्रामीण परिवेशको नगरपालिका भएकोले पूर्वाधार विकासका साथै यहाँको आर्थिक, सामाजिक र राजनीतिक विकास गर्न पनि आवश्यक छ र यसका लागि पहिला मानव संसाधनको विकास गर्न जरुरी देखिन्छ।
आर्थिक, सामाजिक, राजनैतिक उसको लागि सबैभन्दा पहिला चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ मेरो यसमा पनि। अहिले यो हाम्रो यो ग्रामीण भेगको चाहिँ नगरपालिका भएको हुनाले हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बन्न पनि अलि नबनेको अवस्था र चाहिँ हामी चाहिँ यो विकासको सुरु चरणमा पूर्वाधार निर्माणमै खर्च भएको अवस्था छ, लगानी भएको अवस्था छ। अहिले हामीले गरेको काम कारबाहीबाट कुनै पनि अब यहाँको चाहिँ जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूप्रति हामीले गरेको व्यवहार चाहिँ अब व्यवहारलाई उहाँहरूले चाहिँ एउटा फिडब्याकको रूपमा लिएर हामीले कुनै पनि अब चाहिँ कुनै ससाना हामीले काम गर्ने क्रममा भएका त्रुटि, हामी प्रक्रियागत रूपमा भएका त्रुटि केही छन् भने हामीले चाहिँ के भन्दा हामी कर्मचारी तन्त्रमा चाहिँ भएको हुनाले हामीले चाहिँ हामीलाई चाहिँ प्रोसेस डिमान्ड हुन्छ। हामीले त्यही एउटा निश्चित विधि र प्रक्रियाभित्र रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। ती विधि प्रक्रियामा रहँदा कुनै काहीँ कतै चाहिँ सेवाग्राहीप्रति भएको चाहिँ असुविधाप्रति हामीलाई चाहिँ फिडब्याकको रूपमा चाहिँ हामीलाई चाहिँ पृष्ठपोषणको रूपमा चाहिँ हामीलाई चाहिँ सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु।
समशीतोष्ण हावापानी भएको जैमिनी नगरपालिका फलफूल खेतीका लागि निकै नै उपयुक्त छ। यहाँ पाइने फलफूलहरूमा सुन्तला, केरा, कागती, लप्सी, निबुवा, प्लम, खुर्पानी, अम्बा, नासपाती आदि पर्दछन् भने तरकारीमा मुला, फर्सी, साग, घिरौँला, बन्दा, आलु, प्याज, काउली, गोलभेडा, सिमी, बन्दा र अन्य उत्पादनमा धान, मकै, गहुँ, तोरी, भटमास, कोदो आदि उब्जनी हुन्छ। कृषि क्षेत्रको विकासका लागि नगर प्रमुख पशु परियोजना, नगर प्रमुख कृषि परियोजना र कृषि पशु आयोजना सञ्चालन गरिएको छ। यस अन्तर्गत नगरपालिकाले कृषि तथा पशुका नमुना फार्महरू सञ्चालन गर्नका लागि लागतको 60% सम्म किसानहरूलाई अनुदान दिने व्यवस्था गरेको छ।
6 घर मिलेर न्यूनतम 50 रोपनी जमिनमा सामूहिक प्रणालीबाट आपसमा मेलमिलापसँग आफ्नै जनशक्ति प्रयोग गरेर खेतीपाती गर्ने नगर प्रमुख कृषि परियोजना भनेर नाम दिएर हामीले त्यो पनि सञ्चालन गरेका छौँ। गत वर्षबाट 5 लाखको परियोजना निर्माण गरेर 60% नगरपालिकाले प्रदान गर्ने, 2 लाख उहाँहरूले 40% आफ्नो तर्फबाट गर्ने, त्यो खालको कृषि परियोजनाहरू पनि छन्। दुईटा पशु परियोजनाहरू प्रयोग गरेका छन्। 30 लाखको परियोजना निर्माण गरेर 18 लाख नगरपालिकाले, 12 लाख उहाँहरू किसानहरूले प्रयोग गरेर पशु परियोजनाहरू चलेका छन्। अर्को 5वटा भन्दा बढी दुहुना गाई अथवा भैँसी पाल्ने किसानहरूलाई पनि 35,000, 25,000 उहाँहरूको योगदानलाई हेरेर अनुदान दिने गरिएको छ। दुध उत्पादन राम्रो भएको छ र पोखरा जाने गरेको छ। दुध बागलुङ अनि कुस्म र पोखरा समेत गएर यहाँबाट व्यवस्थापन भएको छ। मह जो उत्पादन हुन्छ त्यो चाहिँ बाहिर काठमाडौँसम्म जाने र कतिपय त विदेश जाने पनि छ।
सबै जैमिनीवासी नागरिकका लागि मर्यादित जीवन, स्वच्छ खानेपानी, न्यूनतम खाद्य सुरक्षा, आधारभूत स्वास्थ्य, शिक्षा, घरविहीनहरूलाई सुरक्षित आवास, भौतिक पूर्वाधार विकास, पर्यटन प्रवर्धन, कृषि क्षेत्रको व्यवसायीकरण र स्थानीय स्तरमै रोजगारी सिर्जना गरी जैमिनीको समग्र विकास गर्नका लागि यो नगरपालिका लागि परेको छ। समृद्ध जैमिनी, सुखी जैमिनी नगरवासी। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।